मिनासान कोनिचिवा। आज N4 level lesson 30 लिएर आएको छु। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी कुरा गरौँ लेसन 30 को। लेसन 30 मा पढ्नुपर्ने कुराहरू के छ भने भर्बको ते फर्म प्लस आरिमास है। भर्बको ते फर्म प्लस आरिमासको अर्थ एको छ भन्ने बुझिन्छ है। आरिमासको अगाडि जहिले पनि भर्ब चाहिँ ते फर्म नै आउनुपर्छ। र अर्को छ भर्ब ते फर्म प्लस ओकिमास। भर्ब ते फर्म प्लस ओकिमासको अर्थ एर राख्छु अथवा यी राख्छु है। ओकिमासको अगाडि भर्ब ते फर्म आउनुपर्छ। यसको अर्थ हो एर यी राख्छु, एर राख्छु अथवा यी राख्छु मिनिङ भन्ने बुझिन्छ। अर्को छ कोनो मामा, सोनो मामा, आनो मामा है। यसको अर्थ के हो भने जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा राख्नु, राख्न लगाउनु, हुन दिनु आदि भन्ने मिनिङ बुझिन्छ। अब सुरु गरौँ भर्ब ते फर्म प्लस आरिमास। भर्ब ते फर्म प्लस आरिमासको अर्थ एको छ। यसलाई इङ्ग्लिसमा ह्याज बिन डन भन्ने बुझिन्छ। अब यसको प्रयोग गर्ने तरिका हेरौँ है। कसैले केही कार्य गरेर सकाएको वा घटाएको परिणामको रूपमा आएको अवस्थालाई जनाउँदा प्रयोग गरिन्छ है। कसैले केही काम गरेको हुनुपर्छ है। यसको अर्थ गरेको छ भन्ने मिनिङ बुझिन्छ है। जस्तै इक्जाम्पल, खाइते आरिमास लेखिएको छ है। खाइते आरिमास भनेको लेखिएको छ है। खाइते आरिमास है। आरिमासको अगाडि खाइते ते फर्म आएको छ, त्यसैले लेखिएको छ भन्ने मिनिङ बुझिन्छ। अर्को छ ओइते आरिमास। आरिमासको अगाडि ओइते ते फर्म आएको छ, राखिएको छ भन्ने मिनिङ बुझिन्छ। अर्को छ हात्ते आरिमास। हात्ते आरिमास भनेको टाँसिएको छ है। भर्बको ते फर्म प्लस आरिमास है। हात्ते आरिमास भनेको टाँसिएको छ। अब भर्ब ते फर्म प्लस आरिमासको अगाडि के के आउँछ त हैन? अब नाउन 1 प्लस नि पार्टिकल अनि नाउन 2 प्लस गा पार्टिकल अनि भर्ब तेकै प्लस आरिमास गर्ने है। नाउन 1 मा चाहिँ नि आउँछ पार्टिकल भने नाउन 2 मा चाहिँ गा पार्टिकल आएर भर्ब ते फर्म प्लस आरिमास गर्ने है। जस्तै नाउन 1 भनेको चाहिँ लोकेसन, कुनै स्थानको नामहरू आउनु पर्यो भने नाउन 2 भनेको चाहिँ अब्जेक्ट, कुनै वस्तुहरू आउनु पर्यो है, वस्तुको नामहरू आउनु पर्यो है। यसरी नै हामीले यो भर्ब ते फर्म प्लस आरिमास प्रयोग गर्न सकिन्छ है। अर्को छ नाउन नि प्लस वा पार्टिकल, त्यसपछि नाउन 1 प्लस नि अनि भर्ब ते फर्म प्लस आरिमास पनि हामीले नाउन प्लस वा पार्टिकल राखेर पनि हामीले प्रयोग गर्न सकिन्छ है। यो अनि यसमा चाहिँ भर्ब तादोसी लाग्छ है, भर्ब चाहिँ तादोसी प्रयोग गरिन्छ। अब भर्ब ते फर्म प्लस आरिमासको इक्जाम्पल हेरौँ है। यसको छ फर्मुला नाउन 1 प्लस नि पार्टिकल अनि नाउन 2 प्लस गा पार्टिकल राखेर भर्ब ते फर्म प्लस आरिमास गर्ने है। यसको इक्जाम्पल हेरौँ। यसको इक्जाम्पल छ कारेन्दानी कोनगेत्सु नो योतेगा खाइते आरिमास है। कारेन्दा पछि के आयो? नि आयो पार्टिकल, नाउन कारेन्दा भयो हैन। अनि कोनगेत्सु नो योते भनेको के हो त? यो महिनाको तालिका है। कोनगेत्सु नो योते भनेको यो पनि नाउन भयो, त्यसपछि गा पार्टिकल आयो हैन। खाइते आरिमास भनेको के हो त? लेखेको छ है। क्यालेन्डरमा यो महिनाको तालिका लेखेको छ है। कारेन्दानी कोनगेत्सु नो योतेगा खाइते आरिमास। अर्को छ खाबेनी खागामीगा खाकेते आरिमास। भित्तामा ऐना झुन्डाएको छ है। खाबेनी नि आयो, खागामीगा गा पार्टिकल आयो, खाकेते आरिमास झुन्डाएको छ है। अर्को छ आसोकोनी पोस्तागा हात्ते आरिमास। आसोकोनी पोस्तागा हात्ते आरिमास। उहु त्यहाँ पोस्टर टाँसिएको छ। अर्को छ चुकुएनो उएनी मेमोगा ओइते आरिमास।
टेबलको माथि मेमो राखिएको छ, मेमोरी राखिएको छ। यसरी नै हामीले नाउन प्लस नि पार्टिकल त्यसपछि नाउन प्लस गा पार्टिकल राखेर भर्ब ते फर्म प्लस आरिमास गरेर प्रयोग गर्न सकिन्छ। अब अर्को तरिका हेरौँ, नाउन प्लस वा पार्टिकल त्यसपछि नाउन प्लस नि पार्टिकल अनि भर्ब ते फर्म प्लस आरिमास गर्ने है। यो चाहिँ वा पार्टिकल प्रयोग गरेर भनिने वाक्य भयो हैन। अब वा पार्टिकल राख्दा के हुन्छ भने कुनै पनि वस्तुलाई तोकेर अथवा विषयवस्तु बनाएर भन्नुपर्दा चाहिँ वा पार्टिकल प्रयोग गरेर भनिन्छ है, वा पार्टिकल प्रयोग गरेर बोलिन्छ है। जस्तै इक्जाम्पल हेरौँ, मेमो वा चुकुए नो उएनी ओइते आरिमास है। मेमो चाहिँ टेबलको माथि राखिएको छ। ओके, नोट टेबलको माथि राखिएको छ। ओके, अर्को हेरौँ, स्यासिन वा हिकिदासी नि सिमाते आरिमास, फोटो दराजमा बन्द गरेर राखिएको छ। अर्को छ सिर्यो वा होन्दाना नि नाराबेते आरिमास, डकुमेन्ट किताब राख्ने दराजमा मिलाएर राखेको छु अथवा राखेको छ। अर्को हेरौँ, योतेइ ह्यौ वा दोवानो मिगिनी हात्ते आरिमास कारा मिते कुदासाई, टाइम टेबल चाहिँ ढोकाको दायाँमा टाँसिएको छ, त्यसैले हेर्नुहोस्। यस्तो अवस्थामा हामीले नाउन वा पार्टिकल राखेर त्यसपछि नि पार्टिकल राखेर पनि हामीले प्रयोग गर्न सकिन्छ। जस्तै मेमो पछि के आयो, वा पार्टिकल आएको छ, मेमो वा हैन। अनि चुकुए नो उएनी हैन, चुकुए नो उएनी भनेको यहाँ नि पार्टिकल आएको छ, ओइतारिमास है। मेमो चाहिँ टेबलको माथि राखिएको छ। देवा खाइवा सिमास्यौ। अब हामी कुराकानी गरौँ है। एले भन्छ हासामी वा दोको देशका, हासामी कहाँ छ? बीले भन्छ आनो हिकिदासिनी सिमाते आरिमास्यो, ऊ त्यो दराजमा राखिएको छ नि। यसरी है। हासामी वा दोको देशका, हासामी कहाँ छ भनेको छ हैन। अनि बीले भन्छ आनो हिकिदासिनी सिमाते आरिमास्यो, ऊ त्यो दराजमा राखिएको छ नि है। फेरि अर्को हेरौँ, यसले भन्छ कारेन्दा वा दोकुनी आरिमासका, क्यालेन्डर कहाँ छ हैन। अब बीले भन्छ कारेन्दा वा खाबेनी खाकेती आरिमास है, क्यालेन्डर चाहिँ भित्तामा झुन्डाएको छ है। यहाँ के आयो त कारेन्दा वा, वा पार्टिकल आएर खाबेनी नि राखेर खाकेती आरिमास गरेको छ है। अब अर्को राइस्यु नो जिउगो निची नि होतेरु वो योयाकु सिते आरिमास, अर्को हप्ताको 15 गते होटल रिजर्भ गरेको छु है। राइस्यु नो जिउगो निची नि होतेरु वो योयाकु सिते आरिमास। अर्को छ खानोजो नि आसितानो योतेई वो हाना सिते आरिमास, गर्लफ्रेन्डलाई भोलिको प्लानको बारेमा कुरा गरेको छु। खानोजो नि आसितानो योतेई वो हाना सिते आरिमास, गर्लफ्रेन्डलाई भोलिको योजनाको बारेमा कुरा गरेको छु है। अर्को छ खाजोकुनी देनुवा सिते आरिमास कारा आन्सिन सिते कुदासाई, परिवारलाई फोन गरेको छु त्यसैले ढुक्क हुनुहोस्। खाजोकुनी देनुवा सिते आरिमास कारा आन्सिन सिते कुदासाई, परिवारलाई फोन गरेको छु त्यसैले ढुक्क हुनुहोस्। अब अर्को पढौँ भर्ब ते फर्म प्लस ओकिमास। भर्ब ते फर्म प्लस ओकिमासको अर्थ एर राख्छु, यी राख्छु, जस्तै किनिराख्छु हैन, किनेर राख्छु हैन, त्यसपछि काम गरिराख्छु हैन, सकाएर राख्छु भन्ने मिनिङ बुझिन्छ है। कुनै कामलाई समयभित्र पूर्व तयारी वा पुरा गरिसक्नु पर्ने र कुनै कार्य सकाएर राख्ने बेलामा प्रयोग गरिन्छ है।
कुनै कामलाई चाहिँ समयभित्र अथवा पूर्व तयारी वा पुरा गरिसक्नुपर्ने है र कुनै कार्य सकाएर राख्ने बेलामा प्रयोग गरिन्छ। यो चाहिँ ते फर्म प्लस ओकिमासको प्रयोग गरिन्छ। ओके, जस्तै इक्जाम्पल हेरौँ। तान्जोबिनो केकी ओ खाते ओकिमास, बर्थडेको केक किनेर राख्छु है अथवा किनिराख्छु। यहाँ के आएको छ? ओकिमासको अगाडि खाते ते फर्म आएको छ। अब अर्को हेरौँ। र्योकौनो माएनी किप्पु ओ खाते ओकिमास, भ्रमणको अगाडि टिकट किनिराख्छु। अब अर्को हेरौँ। खाइगी मादेनी कोनो सिरिउ ओ योन्दे ओइते कुदासाई, मिटिङसम्ममा यो कागजपत्र पढिराख्नुहोस्। अब अर्को हेरौँ। निहोन ए इकु माएनी निहोङ्गो ओ बेन्क्यौ सिते ओइता हौगा इदेस, जापान जानु अगाडि जापानिज भाषा पढिराख्दा राम्रो हुन्छ। अर्को छ आसितानो तेन्की वा हारेरुका दौका सिराबेते ओकिमास, भोलिको मौसम सफा हुन्छ कि हुँदैन हेरिराख्छु। आसितानो मेमो ओ वासुरे नाइयोनी खाइते ओइते कुदासाई, भोलिको टिपोट नबिर्सिने गरी लेखिराख्नुहोस्। आसिता खाइगी गा आरिमास कारा इसु वा सोकोनी नाराबेते ओकिमास, भोलि मिटिङ छ त्यसैले कुर्सी चाहिँ ऊ त्यहाँ मिलाएर राख्छु है। यसरी नै हामीले भर्ब ते फर्म प्लस ओकिमासको प्रयोग गर्न सकिन्छ। जहिले पनि ओकिमासको अगाडि भर्ब ते फर्म आउँछ। अब अर्को हेरौँ। तोमोदाची गा कुरु माएनी हेया ओ सौजी सिते ओकिमास, साथी आउनु अगाडि कोठा सफा गरी राख्छु। अर्को छ सिकेन नो माएनी फुकुस्यु सिते ओकिमास, परीक्षाको अगाडि दोहोऱ्याएर पढिराख्छु है। गेचुयोबी मादेनी रेपोतो ओ मातोमेते ओइते कुदासाई, सोमबारसम्म रिपोर्ट जम्मा गरेर राख्नुहोस्। अब यसले भन्छ कोनो खासा हो खारितेमो इदेसका, यो छाता साबट लिन सक्छु भनेको छ। अनि बीले भन्छ हे चुखातारा आनो सुमिनी ओइते ओइते कुदासाई, प्रयोग गरिसकेपछि ऊ त्यो कुनामा राखिराख्नुहोस् है। यसरी पनि हामीले कुराकानी गर्न सकिन्छ। अब हामीले ते केही प्लस ओकिमासलाई ते र ओलाई हटाएर तो राखेर पनि भन्न सकिन्छ। जस्तै खाइते ओकिमासलाई खाइतो किमास है। प्रायःजसो जापानिजहरूले खाइतो किमास पनि भन्ने गरिन्छ। तपाईले यसलाई पनि ख्याल गर्नुहोला। अब अर्को रहेको छ खाते ओकिमास। खाते ओकिमास भनेको किनेर राख्छु है। यसलाई छोटकरीमा भनेको छ खातो किमास है। ते र ओ हटाएर तो किमास पनि भनिन्छ है। यसलाई छोटकरीमा यसरी पनि बोल्ने गरेको पाइन्छ। अर्को रहेको छ कोनो मामा, सोनो मामा, आनो मामा। कोनो मामा, सोनो मामा, आनो मामा भनेको जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा राख्नु, राख्न लगाउनु, हुन दिनु आदि भन्ने मिनिङ बुझिन्छ है। जस्तै यसको सामान्य भाषामा चाहिँ यस्तै राख्नु, त्यस्तै राख्नु, ऊ त्यस्तै राख्नु है। जस्तो अवस्थामा छ त्यस्तै छोडिराख्नु है। जस्तै अब यस्तै छोड्नु, त्यस्तै छोड्नु, ऊ त्यस्तै छोड्नु भन्ने मिनिङ पनि बुझिन्छ है। जस्तै इक्जाम्पल हेरौँ। आसिता पार्टी गा आरिमास कारा इसु वा सोनो मामा नि सिते ओकिमास, भोलि पार्टी भएकोले कुर्सी त्यस्तै अवस्थामा छोडिराख्छु है, त्यस्तै राख्छु भनेको है। अर्को छ कोनो मामा नि सिते ओइते mo ii desu ka हैन, कोनो मामा नि सिते ओइते mo ii desu का अथवा कोनो मामा नि सितोइते mo ii desu का भनेको छ है। किनकि त्यही ओलाई सितोइते पनि भन्न सकिन्छ हामीलाई है। कोनो मामा नि सितोइते mo ii desu का भनेको चाहिँ यतिकै राख्दा हुन्छ है, यसलाई केही नगर्दा पनि हुन्छ, यतिकै छोड्दा हुन्छ भन्ने मिनिङ पनि बुझिन्छ। जस्तै अब एले भन्छ कोनो इस्यु वा खाता जुकिमासेउका, यो कुर्सी मिलाएर राखौँ कि है। अब बीले भन्छ सोनोमामा नि ओइते ओइते कुदासाई है, त्यतिकै राख्नुहोस् है, त्यतिकै छोड्नुहोस् है, अथवा त्यस्तै अवस्थामा राखिराख्नुहोस् भनेको छ है। यसको मिनिङ के हो भने केही पनि नगर्नुहोस्, त्यतिकै छोड्नुहोस् भन्ने मिनिङ पनि बुझिन्छ। अब फेरि अर्को हेरौँ। एले भन्छ कोनो सिरो वा खाता जुकेमासेउका, यो डकुमेन्टलाई मिलाएर राखौँ कि भनेको छ। अनि बीले भन्छ इए मादा चुखात्तै मासकारा सोनोमामा नि सिते ओइते कुदासाई, अह अझै प्रयोग हुँदैछ त्यसैले त्यस्तै अवस्थामा राख्नुहोस्, जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा राखिराख्नुहोस्, राख्नुहोस् है भनेको छ। लेसन 30 मा पढ्नुपर्ने कुराहरू यति नै है। यो भिडियो हेरिसकेपछि तपाईले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई यहीँ बिदा हुन्छु। हस्त धन्यवाद। मिनासान सायोनारा।